लसुन पाक्ने बेला त भएको होइन नि त, हाम्रो भर्खरै छ, तर म चाहिँ कलिलै लसुन टिपेँ। कलिलो त के भन्ने, अब 15-16 दिनपछि खन्नुपर्छ, यतिको त छ, यतिको त काट्नु पर्यो नि त। यो चाहिँ म दाल पकाउँदैछु अनि दालमा चाहिँ मिसाइदिने हो के। आज चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ काम छ क्या, काम दाईहरू हुनुहुन्छ होइन, जस्ता लाउँदै हुनुहुन्छ, त्यो के भन्छ त्यो ढिकीमा के होइन, ढिकीमा चाहिँ जस्ता लाउँदै हुनुहुन्छ, जस्ता ठोक्दै हुनुहुन्छ। त्यही भएर म चाहिँ खाना बनाउँदैछु। अदुवा त आम्बो यति ठुलो ठुलो अदुवा छ कि, तर योभन्दा त्यो मसिनो खालको अदुवा हुन्छ नि त, त्यही मिठो हुने रहेछ क्या लास्टमा। फाइनल्ली भन्नुपर्दा चाहिँ यो चाहिँ अलिकति हेर्दा चाहिँ ठुलो खाउँ खाउँ लाग्दो है, तर अलिकति बास्ना नै कम आउँछ, अलिक राम्रो नि मिठो नै नआउने रहेछ क्या। खाना चाहिँ पाकिसक्यो होइन, अनि यहाँ चाहिँ भात, मेरो भात लगभग पाकिसक्यो। फर्सीको मन्चा र अर्को के छ आलु बनाइसकेँ। अनि यो चाहिँ मैले दालमा हाल्नुको लागि प्याज र लसुन अनि अदुवा पनि काट्ने गरेको थिएँ मैले। अदुवा चाहिँ काटेको नि मनपर्छ मलाई चाहिँ, फ्यामिली मात्रै हुँदा त प्रायः दाल पकाउँदैन होइन, मलाई पनि मन पर्दैन क्या दाल चाहिँ प्रायः। अनि घरमा पनि सबैजनाले खासै मन पराउनुहुन्न, दाल चाहिन्छ दालै चाहिन्छ भन्ने कोही पनि छैन कि। झन् म त दाल त खाँदै त खाँदिनँ है, अरू तरकारी थियो र दाल थियो भने त म दाल चाहिँ फेरि उता उतै क्यान्सल गर्ने हो क्या। दाल मलाई मन पर्दैन खासै, जेको पनि दाल चाहिँ गाउँमा फलेको अर्ग्यानिक र त्यो बजारमा पाउने दाल मलाई चाहिँ दुइटै खाउँ खाउँ लाग्दैन। अब मातेको होला कि के भन्ने होइन, अब पहिला पहिला सुरु सुरुमा त सबै कुरा मन पर्थ्यो नि, दाल भएपछि केही चाहिँदैन थियो। आजभोलि चाहिँ तरकारी धेरै निस्क्यो नि त, झन् गाउँमा त आम्बो कति धेरै तरकारी छ है, सब्जीहरू नकिन्नु पर्छ, जता पाए त्यतै तरकारीहरू टन्नै छन् नि त। अनि त्यो धेर भएपछि खाउँ खाउँ हुँदैन रहेछ क्या। जहाँ पनि मिल्ने अदुवा है, अदुवा चाहिँ मासुमा पनि मिठो हुन्छ होइन, अनि सिस्नुमा पनि, त्यस्तै गरी यता जेममा पनि एकदमै फिट हुने क्या। त्यति भयो त सायद पुग्नु पर्ने होइन। मैले यहाँ सब्जी पनि काटेको छु दालको लागि। अब सिजन छ नि त सबै कुरा होइन, यति बेला। अनि खोर्सानी चाहिँ हाम्रो हरियो चाहिँ छैन, छैन भन्दा पनि भर्खरै फल्दैछ 2-4 बोट चाहिँ, तर म चाहिँ सुकेको नै लाउँछु यस्तै होइन, सुकेको। यो खोर्सानी थाहा छ यो खोर्सानी कहाँबाट लिएको भनेर? यो खोर्सानी चाहिँ सोलुखुम्बुको बजारबाट किनेर लिएको हो कि, यता नेचा बिहिबारे बजारबाट चाहिँ 100 रुपियाँको एक कुरुवा दिँदो रहेछ। अनि सुकेको खोर्सानी चाहिँ त्यहाँबाट लिएको हो। हामीसँग पनि थियो थिनु चाहिँ, तर हामीसँग चाहिँ यस्तो मात्रै थियो क्या, यो सानोवाला हो नि त, हामीसँग यस्तोवाला मात्रै थियो घरमा भने, यस्तोवाला चाहिँ हेर्दा पनि राम्रो लाग्यो कि, अनि लिएको है। अझै पनि छ, लिएको भर्खर त भइरहेछ होइन, अहिले कहाँ सकिन्छ ल। अब म के पकाउँछु, मैले तरकारी पकाइसकेँ, अब दाल बनाउनु पर्छ मैले। गाउँको ग्यास चाहिँ सकिन्छ भन्ने सुर्ता पनि हुँदैन होइन, यति सकिहाल्यो भने पनि यसो जङ्गलतिर यताउता बारीतिर पस्यो भने पाइहाल्छ, त्यही भएर सुर्तै छैन क्या। के पर्केको आमा, बन्दुक जस्तो पो पर्किन्छ त। कुकर बसाउने चाहिँ यस्तो छ के, यस्तोमा कुकर बसाएपछि चाहिँ कालो भएन नि त होइन। हुनु त हाम्रो पुरानै कुकर हो, तर पनि यता माथि त मोसो लागेन नि त, यता त कालै छ, यसरी बसाइदिने हो। झ्याउ पो लाग्छ हौ यसरी आगोमा खाना त पकायो होइन, हात चाहिँ यस्तो हुन्छ कि हेर्नु त, यस्तो हुन्छ हात चाहिँ। चारवटा खोर्सानी त हाल्नै पर्यो दालमा, किनकि हामी चाहिँ पिरो खान्छौँ के, पिरो यतिको पिरो त हाल्नै पर्यो। पखालेको प्याज र धनियाँ मिक्स लाभ पुग्यो, मिक्स छ यहाँ चाहिँ। दाल यति दाल बनाइदिने हो के, यो चाहिँ गाउँको दाल हो के, गाउँको यो मस्याङ भन्छ नि त होइन, मस्याङको दाल चाहिँ यस्तो भन्दा पनि पाक्नु लाग्यो। म एउटा चाहिँ टिप्छु क्या, यतिको भएको छ, भइहाल्यो नि खानालाई। मैले जम्मा 4 दाना आल्चा खाएँ होइन, तर पनि कस्तो दाँत कुरिन्छ के भनेको। मेरो चाहिँ दाँतको समस्या यस्तै छ होइन, अमिलो खानै हुँदैन, कस्तो कुरिन्छ भनेको। तर पनि खाना त छोड्ने होइन म, बरु दाँत कुर्यो भने मजाले चपाउँदिनँ कि म होइन, त्यत्तिकै यताउता गर्छु, निलिहाल्छु कि। हामी चाहिँ तेल नै खान्छौँ होइन।
सुरुमा चाहिँ म खोर्सानी हाल्छु के, खोर्सानी पनि चारवटा छ हौ होइन, चारवटा खोर्सानी। सुरुमा चाहिँ म खोर्सानी हाल्छु। ल यति खोर्सानी, त्यसपछि यो हाल्ने। अनि यो चाहिँ लगभग लगभग अन्तिम अन्तिमतिर हाल्ने, किनकि दाल झिकेर खाने बेलासम्म यो सब्जी चाहिँ हरियो होस् न होइन, त्यो राम्रो हुन्छ। यसले चाहिँ कालो नबनाउने हो, हरियो नै राखिदिने हो। यसलाई चाहिँ डराउनै पर्छ है। हात पनि यस्तो हुने फाइदा। अब यसलाई भरे धुनै पर्छ। हामी जहिले पनि यो टाइममा चाहिँ खाना खाँदैनौँ, अलिकति ढिलै हुन्छ हाम्रो चाहिँ। त्यस्तै बिहानको खाना पनि 11-12 बजी हुन्छ। तर आज चाहिँ हाम्रो चाहिँ घरमा काम भएको कारणले चाहिँ मैले चाहिँ छिट्टै खाना बनाउँदैछु। लगभग खाना पनि बनाइसकेँ मैले। अब फाइनल्ली अन्तिममा दाल मात्रै बाँकी रह्यो, सबै रेडी भइसक्यो। जेठको ठ्याक्कै 2 गते पनि लाग्यो। वैशाख जेठको गर्मी त अनि गाउँघरमा त फेरि हम्मे हम्मे हुन्छ नि त। अहिले गर्मी भइरहेको छ मलाई। ओहो भनेपछि मैले के बिर्सेँ, मैले त यो बेसार बिर्सेछु साथीहरू। बेसार त वास्तवमा भन्ने हो भने तेल लाउने बित्तिकै तेलमा नै लगाइदिने हो वास्तवमा, तर ठिकै छ, अहिले लगाइदिन्छु म यसलाई। हामी चाहिँ नुन अलिकति त्यस्तो खरो चाहिँ खाँदैन। अनि आज काम गर्नु आउनुभएको यहाँ दुईजना दाईहरू हुनुहुन्छ, उहाँले चाहिँ फेरि हरेक खाना अचार सब कुरामा नुन अलिकति चर्कै खानुहुन्छ अरे क्या, त्यही भएर अलिकति नुन चाहिँ सदा आफूले खाने टाइमभन्दा अलिक बढी। मेरो लागि चाहिँ ठिक छ होइन, तर मेरो लागि भन्दा पनि यो त अरूको लागि हो नि त, त्यही भएर म नुन चाहिँ अझै यति यसले पनि पुग्दैन होला है, यति चाहिँ हाल्नै पर्छ क्या, किनकि आज त मेरो चोइसको खाना होइन नि त होइन। अब अरूकै लागि म खाना बनाउँदैछु, हुन त आफूले पनि खाने हो, तर पनि आफूले मात्र बेटर हुने खालको त बनाउनु भएन नि त होइन। बरु आज एक छाक आफूले अलिकति नुन खरै खाइदिउँला नि त, अलिकति नमिठो भए पनि आफ्नै घर हो क्या अरे होइन। अब चाहिँ म लिन्छु यसलाई, यति मात्रै लिउँ क्या। ल ओके, यति भए चाहिँ केही पनि चाहिँदैन है। फाइनल्ली सबै खाना रेडी गरेँ म होइन। अब खानाको लागि चाहिँ यहाँ बाहिर दाईहरूले कामहरू सक्नुहुन्छ, अगाडि काम सकिसके पछाडि खाना खाने होइन। अब चाहिँ खाना रेडी भइसके पछाडि म पनि कहाँ लाग्छु त, कामतिर लाग्छु है त।